मेन कुरा चाहिँ मानिस पापी छ, पापको ज्याला मृत्यु हो, मृत्युबाट बचाउने, मृत्युबाट जीवन दिने चाहिँ उहाँ नै भनेको चाहिँ म चाहिँ पक्का निश्चित भएर म क्रिस्चियन भएको। अनि यो चाहिँ म ठोकेर भन्ने हो। त्यो जीवन उहाँको पुत्रमा छ, जससँग पुत्र छ त्यससँग जीवन छ, जससँग पुत्र हुनुहुन्न त्यससँग जीवन छैन। अनि जीवन येशू ख्रीष्टसँग छ। संसारमा तपाईँसँग घर, बङ्गला, गाडी विविध होला त्यो आशिषको रूपमा, तर तपाईँसँग येशू छैन भने जीवन छैन। सुरुमा जुन म 6 महिना जति चर्च जाने चाहिँ अब धर्मको रूपमा या मन परेर गएको रहेछ, तर मैले पछिबाट चाहिँ बाइबल पढेर बुझेर अरू धर्म पनि पढेर बुझेर नै मैले ग्रहण गरेको भनेको पक्का निश्चित छ।
बिहा गरिसके पछाडि अध्ययन गरेर।
किनभने उहाँले आफ्नो एकमात्र पुत्र दिनुभएको, उहाँमाथि विश्वास गर्ने चाहिँ प्रत्येक नाश नहोस्, उनीहरूले अनन्त जीवन पाओस्। अनि येशू ख्रीष्ट चाहिँ जीवन दिन आउनुभएको, अनि येशू ख्रीष्ट त्यो गरिब दुखीहरूलाई खुसीको सुसमाचार दिनको लागि आउनुभएको, उहाँ चाहिँ त्यसको लागि अभिषेक भएको भन्ने कुरो चाहिँ मैले पछि आएर मात्रै बुझेँ।
अनि त्यस कारण मेरो जीवनमा चाहिँ छुटकारा आयो। एक दिन पवित्र आत्माको वरदानको बारेमा सिकाउनु भएको थियो। त्यो दिन मेरो उसमा बगलीमा चुरोटको बट्टै थियो। उहाँले त्यो पवित्र आत्माको महसुस गर्दाखेरि मैले कालो मुस्लोमा मलाई हालेको जस्तो अनुभव भयो। म चाहिँ आथाले उफ्रिने भन्ने यसरी चिच्याएर उफ्रिछु। अनि त्यो चुरोटको बट्टा पनि खसेछ अनि बेसी कहाँ कहाँ पुगेछ त्यो थाहा भएन। अनि आखिरमा मेरो श्रीमान लिन आउनुभएछ। आज मैले छुटकारा पाएँ, मैले निको पाएँ भनेर भन्दा कति छिनको लागि छुटकारा भन्छौ तिमीले भनेर भन्नुहुन्थ्यो। साँच्चै मैले छुटकारा पाएँ, परमेश्वरले मलाई छुटकारा दिनुभयो। आज मैले।
दर्शकवृन्द जय मसीह, हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी यतिखेर यो पृष्ठभूमि तपाईँले देख्न सक्नुहुन्छ, यो ललितपुरको भारदेव हो। यति सुन्दर प्राकृतिक सौन्दर्यताले भरिएको यो सुन्दर पृष्ठभूमिमा हामी एउटा छोटो अन्तर्वार्ता गर्न गइराखेका छौँ। यो भारदेवमा रहेको निशी चर्च विक्रमसम्म 2050 सालमा भारदेवमा यहाँ निशी चर्च स्थापना भयो र यही चर्चका पास्टर जो महेन्द्र लामा, जो लामो समयदेखि पास्टरी सेवामा हुनुहुन्छ, उहाँले विक्रमसम्म 2047 साल ताका येशू ख्रीष्टलाई आफ्नो जीवनमा मुक्तिदाताको रूपमा ग्रहण गर्ने अवसर पाउनुभयो। बौद्ध मार्गी पृष्ठभूमिका पास्टर अन्तत उहाँले कसरी येशू ख्रीष्टलाई आफ्नो जीवनमा ग्रहण गर्ने र उहाँलाई आफ्नो जीवनमा अपनाउने निर्णय लिनुभयो, आज हामी उहाँको जीवन परिवर्तनको मिठो कथा सुन्नेछौँ। अब आउनुहोस्, हामी पास्टर महेन्द्रज्यूलाई कार्यक्रममा स्वागत गर्नेछौँ।
जय मसीह, लासो फ्याफुल्ला। म महेन्द्र तामाङ लामा घिसिङ हो। मेरो जन्मथलो दोलखा जिल्लाको अहिलेको साइलुङ गाउँपालिका दुधपोखरी 1 ताम्चेत हो। र मेरो कर्मथलो चाहिँ यो दक्षिण ललितपुरको कन्जुसोम पालिकाभित्र हो। र विशेष गरेर म बस्ने चाहिँ यो कन्जुसोम गाउँपालिकै 5 नम्बर वडा भारदेउमा हो। मैले कसरी येशू ख्रीष्टलाई ग्रहण गरेँ भन्दाखेरि चाहिँ लगभग यो 44-45 सालतिर केही पुस्तक पुस्तिकाहरू पाएका थिएँ, जुन पुस्तिका चाहिँ पढ्यो भने बौलाउँछ भनेर मैले कोठामा नराखिकन त्यसलाई एउटा दोबाटोमा छोडिदिएको थिएँ। तर धेरै कतिजना मानिसहरूले ती पत्र पत्रिका लिएर पढेछन्, लगेछन्। त्यसपछि पछि गएर चाहिँ म आफ्नो धर्म, संस्कृति या परम्परा चाहिँ बचाउनुपर्छ, प्रचार प्रसार हुनुपर्छ भन्ने अभियानमा लागेर म टेम्पोमा चढ्दा, बसमा चढ्दा, हिँड्दा हरेक मानिसलाई आफूले जाने बुझेका बुद्धिस्ट धर्मबारे बताउने, सुनाउने, बुझाउने गर्थे। त्यही क्रममा म एउटा काठमाडौँको बौद्ध चाबेलतिर म घुम्ने सिलसिलामा कुनै एउटा घरमा पुगेका थिएँ, जुन घर चाहिँ तामाङ परिवारको रहेछ, जहाँ मैले गौतम बुद्धको बारेमा अनि तामाङको रीतिरिवाजको बारेमा, संस्कृतको बारेमा बताउँदै गर्दा त्यो घरको मालिकको भान्जा एकजना रहेछन्, जो भाइ चाहिँ बुद्धिस्ट रहेछन्। उहाँले मेरो कुरामा सपोर्ट गर्दै हुनुहुन्थ्यो, तर उहाँले भन्दै हुनुहुन्थ्यो यो चाहिँ मेरो मामाको घर हो, जहाँ चाहिँ तपाईँले बुद्धको बारेमा बताउनुहुन्न भनेपछि मैले उहाँको मामासँग डिस्कस गर्न थालेँ, किन तपाईँ तामाङ भएर बुद्धको बारेमा तपाईँ घरमा कुरा गर्न नहुने, बताउन नहुने, के हो, के मान्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँहरूले भन्नुभयो मलाई, हामी चाहिँ येशूलाई मान्छौँ भन्ने कुरा गरेपछि येशू भन्ने को हो, के हो, अनि यसलाई मान्न के गर्नुपर्छ, कहाँ जानुपर्छ भन्दाखेरि उहाँहरूले भन्नुभयो, शनिबार एउटा फिल्म हल जस्तै हल हुन्छ, त्यहाँ जानुपर्छ, त्यहाँ गीतहरू गाउँछ, सिकाउँछ, बेला बेला फिल्म पनि देखाउँछ, मान्छेहरू आउँछ, सुन्छ, हेर्छ, जान्छ भनेपछि ल त त्यसो भए म पनि आइदिउँला, म पनि जाइदिउँला भन्ने कुरा भयो। तर मलाई एक किसिमले अनौठो पनि लागिरहेको थिएँ, किन सामान्यतया येशू ख्रीष्ट को हो, उहाँको मृत्यु कसरी भयो भन्ने कुरो त मलाई थाहा थियो। र पनि मैले भने तिमीहरूको येशू कस्तो छ देखाउन त भन्दाखेरि त्यहाँको एकजना दिदी, कुमारी दिदीले चाहिँ येशू ख्रीष्टको फोटो, जुन रगत बगाएको, किला ठोकेर झुन्ड्याएको फोटो देखाउनु भयो। जुन फोटो देखेपछि मबाट केही हटेको, मेरो जीवन शरीर चाहिँ हल्का भएको, मेरो मन हलुक्क भएको मैले फिल गरेँ। अनि मलाई लाग्यो, अरे यो येशू त फोटो देख्दा त मलाई त्यस्तो फिल भयो भने चाहिँ माने त झनै कस्तो होला भन्ने कुरा भयो। अनि मैले भने मान्नको लागि के गर्नुपर्छ, कहाँ जानुपर्छ भने पहिला नै भनेपछि भनेका थियौँ। अनि ल शनिबार म 10 बजे आउँछु भनेर म गएँ उहाँहरूसँगै। अनि जाँदाखेरि चाहिँ अहिले मैले थाहा पाउँछु ज्ञानेश्वर चर्च रहेछ। अनि मेरो पहिलो पाइला चर्चमा टेक्ने चर्च त्यही ज्ञानेश्वर नै थियो।
कति कति सालमा तपाईँ पहिलोपटक ज्ञानेश्वर चर्चमा जानुभयो?
47 साल हुनपर्छ।
2047 सालको कुरा।
हजुर हजुर। अनि त्यहाँ गएँ, सुने। अनि अहिलेकै पास्टर गुरुबाले वचन बोल्ने दिन रहेछ, के बोलेको मलाई थाहा भएन, तर यो हजुर।
स्वर्गीय पास्टर रोबर्ट कार्थक।
अनि तर मैले यो चाहिँ याद गरेँ, परमेश्वर चाहिँ मुसासँग बोल्नु भयो अरे भन्ने कुरो चाहिँ मैले समातिराखेँ। अरे परमेश्वर त मुसासँग बोल्दो रहेछ भन्ने मैले मेरो साथीहरूलाई पनि सेयर गरेँ। अनि उहाँहरू पनि अनौठो मान्नुभयो, तर मैले अरू कुरा बुझेन।
मुसा भन्ने के बुझ्नुभयो त्यतिखेर तपाईँले? मुसा भन्ने बुझ्नुभयो?
मैले मुसा भन्ने मुसासँग बोल्यो भन्ने कुरा मैले बुझेँ।
बोल्नुसँग बोल्नु हुँदो रहेछ भन्ने कुरा बुझ्नुभएको रहेछ तपाईँले।
अनि त्यसपछि म उहाँ हाम्रो उहाँको कुमारी दिदीको बुवा अनि काकाहरूसँग जाने गरेँ।
अनि त्यसपछि
जाने लगभग 5-6 महिना जति चाहिँ गएँ होला। त्यो बेला मैले ग्रहण पनि गराउनु भयो। बुद्धिबहादुर बुद्धिमान समथिङ त्यो भन्ने अङ्कलले मलाई ग्रहण गराउनु भएको थियो, मैले ग्रहण गरेँ। तर त्यतिखेर वास्तवमा बुझ्दाखेरि चाहिँ मैले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर चाहिँ ग्रहण गरेको होइन रहेछ, राम्रो लागेको मात्रै रहेछ। अनि त्यही क्रममा पछि चाहिँ हाम्रो सम्बन्ध अलि टाढा टाढा भयो, त्यस्तै त्यस्तै सङ्गत त्यस्तै भएपछि
कुन पक्ष तपाईँलाई राम्रो लाग्यो, के राम्रो लाग्यो तपाईँ चर्चमा? जस्तै मुक्तिदाता येशू ख्रीष्टमा उद्धार मुक्ति छ भन्ने कुरा त तपाईँलाई थाहा थिएन, पछि थाहा गर्नुभयो, राम्रो लाग्यो भनेर मात्रै तपाईँ चर्च जानुभयो होइन?
हजुर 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 मलाई राम्रो चाहिँ त्यहाँको सत्कार, सम्मान, अनि त्यसपछि बोलीचाली, आउनुहोस् बस्नुहोस् हजुर होइन, नमस्कार जय मसीह, अनि त्यसपछि त्यही ठुला व्यक्तिहरूले पनि हात मिलाउने, वास्ता गर्ने, कहाँ के भन्ने कुरो धेरै वास्ता गर्ने कुरो चाहिँ राम्रो लाग्यो।
के राम्रो लाग्यो देखि राम्रो मान्नुभयो तपाईँले? ए, सेवा सत्कार।
अनि गीत विशेष गरेर, अनि मैले गीत बाइबल किन्न चाहेका थिएँ। त्यतिखेर बाइबलको 25 रुपियाँ, भजनको चाहिँ 12 रुपियाँ हो कि 16 रुपियाँ थियो। भजन चाहिँ मैले त्यही 12 र 16मै किनेँ, तर बाइबल चाहिँ मैले किन्ने टाइममा नभएको कारण पछि चाहिँ 40 रुपियाँ पुगेको थियो। अनि त्यसपछि मेरो साथी सङ्गतले गर्दा चर्चसँग सम्बन्ध टुट्यो, त्यसपछि बाहिरी सम्बन्ध भयो। त्यही क्रममा म चाहिँ यो गलैँचाको नक्सा मास्टर हो, म गलैँचाको नक्सा लेख्थेँ। अनि मेरो श्रीमती चाहिँ त्यो कारखानामा गलैँचा बुन्दो रहेछन्, त्यहाँ हाम्रो भेट भयो। अनि हामीहरूको विवाह भन्ने कि अब सँगै बस्ने कुराहरू भयो। अनि त्यसो हुँदै हाम्रो विवाह भयो। त्यसपछि हामी त्यस्तो खालको सङ्गतिप्रति चासो त होइन, तर बेला बेला जाने सम्पर्क सम्बन्ध चाहिँ हुन्थ्यो। त्यही क्रममा मेरो श्रीमतीको समस्या भयो, किन उनमा चाहिँ यो तर्सिने डराउने समस्या भयो। अनि त्यतिखेर म काम गरेर आउँदाखेरि कहिले पलङमुनि लुकेर बस्ने, कहिले ढोकाको चेपमा लुकेर बस्ने, त्यस्तो भयो।
तपाईँको श्रीमती?
हजुर। किन यो हुँदैछ त्यो मैले बुझ्न सकेन। तर उनले पनि त्यो क्रममा चाहिँ एउटा किताब चाहिँ भेटेको रहेछ, कसैले वास्ता गर्नुहुन्छ भन्ने पुस्तक उनले केही पढेको रहेछ। अनि त्यो पढ्दाखेरि चाहिँ उनले अब सपना देखेको या दर्शन देखेको या उसले निदाएकोमा बेला देखेको या बिउजेको अवस्थामा देखेको त्यो थाहा भएन, तर उनले केही दृश्य चाहिँ देख्यो। अनि लामो दारी पालेको, सेतो लुगा लगाएको, जसले म तिमीलाई बचाउँछु, मलाई पछ्याउनु, यस्तै भनेको कुरा चाहिँ उनले, अनि उनलाई रोटी दिएको, त्यो कोदोको रोटी दिएको अरे उसले देख्यो। अनि त्यो रोटी खाएको, अनि बाँकी रोटी चाहिँ मलाई पनि राखेको, अरूलाई पनि बाँडिदेऊ भनेको अरे। अनि म कामबाट आउँदाखेरि ल एकजना बाजेले रोटी दिनुभएको छ, मैले नि खाएँ, तिमीलाई नि छ, त्यो रोटी चाहिँ अरूलाई पनि देऊ भनेको छ, माथि तखतामा छ अरे। अनि मैले सोचेँ गाउँतिरबाट कुनै बाजे आएको, अनि उनले रोटी ल्याएको, त्यो खाएको, मेरो लागि छ। अनि मैले हेरेँ रोटी थिएन। अनि मलाई अस्ति अस्ति त अब तर्सिने लुक्ने मात्रै थियो, अबदेखि चाहिँ बौलाएछ भन्ने कुरा पनि भयो। अनि रोटी छैन, अब चाहिँ यो अब मेरो जिन्दगी अब गयो, अब यसले खतम बनाउने भयो जस्तै फिल भयो। अनि त्यो क्रममा हामीले उनको लागि उपचारको लागि सबैतिर उपचारको हस्पिटल झाँक्री त लाउने कुरै भइएन, किन मैले केही केही त्यो 6 महिना चर्च जाँदा झाँक्री लाउनुहुन्न भन्ने कुरा बुझेँ, मूर्तिलाई ढोक्नुहुन्न भन्ने कुरा बुझेको थिएँ। तर विवाह चाहिँ क्रिस्चियनले क्रिस्चियनलाई नै गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूले मलाई बताएको थिएन, त्यो कुरा चाहिँ थाहा थिएन।
तपाईँलाई त्यो कुरा थाहा थिएन?
अनि मूर्ति पूजा झाँक्रीकोमा त हामी गँदै गएनौँ, तर स्पेसली जुन पाटनको गाफलमा अनि पुतली सडकमा नर्सिङ होम भन्थे, त्यतिखेर अलिकति महँगो खालको हस्पिटल भन्थे। अनि त्यसै गरी यो गौशालामाथि पनि एउटा विदेशीहरूले उपचार गर्ने त्यो हस्पिटल या के जो स्वास्थ्य केन्द्रमा लगे, त्यहाँनिर केही पनि हामीले रोग पत्ता लागेन। छाला, दिसा, पेसाब, ए टिबी भनेर त्यो पनि गऱ्यौँ, केही सिप लागेको थिएन। अनि पछि त्यसरी डराउने तर्सिने भएपछि झनै समस्या भयो। अनि मैले बौलाएँ कि क्या हो, अब चाहिँ बौलाने नै भयो, अब रोटी खायो भन्छ, अब बाजेले दियो भन्छ, अब मलाई पनि छ भन्छ, अरूलाई पनि देऊ भन्छ, यो त अनौठै भयो। अनि मैले सोधेँ त्यो बाजे कस्तो थियो? त्यही उनले दारी भएको, केसी आएको, सेतो लुगा लगाएको। अनि किन पहिले मैले फिल्म सिल्म हेरेका थिएँ, ल त्यसो भए तिमीलाई येशूले दर्शन दिएको होला, ल अब भोलिबाट चाहिँ तिमी चर्च जानुपर्छ, जाऊ भनेर मैले अब यो त ज्ञानेश्वरतिर त कुनै सम्पर्क सम्बन्धी पनि छैन, अब कोही पनि भएन। अनि मैले त्यो बौद्ध चर्चकै त्यो बाजे चिनेको कारण त्यहाँ पठायो। महिना डेढ महिना, हजुर निसी चर्चमा झन्डै डेढ महिनामा चाहिँ मेरो श्रीमतीमा परिवर्तन आयो।
बौद्धको निसी चर्चमा तपाईँ जानुभयो कि जानु भएन त्यतिखेर चर्चमा?
अनि पछिबाट चाहिँ म पनि जान थालेँ, किन म चाहिँ नक्सा मास्टर, अनि म सबैतिर काम गर्ने, लेख्ने पनि, त्यो तान मिलाउने पनि गर्दाखेरि म अलिक व्यस्तै हुन्थेँ। र पछिबाट चाहिँ म पनि जान थालेँ। अनि त्यसपछि हाम्रो जीवनमा परिवर्तन आयो, उनको जीवनमा पनि। त्यसपछि हामी जान थाल्यौँ। पछिबाट चाहिँ अब चर्च पनि नजिक, अनि त्यहाँको दिदी पनि चिनजान भएको कारण अनि हामी बौद्धमै सर्यौँ। फेरि सरेपछि चाहिँ जब मेरो श्रीमतीमा परिवर्तन भयो, अनि त्यहाँ चर्चमा यो 10 महिनाको तालिमको जानकारी पाएपछि म त तालिममा जाने भन्न थालेँ। अनि मैले यो डिटिसी भन्ने 10 महिनाको तालिम उनलाई पठाइदिएँ। अनि उनी तालिममा गयो। अनि म कारखानामा नक्सा डिजाइन गर्ने काम गरेँ। अनि त्यही क्रममा चाहिँ हामीसँग यहाँको दुईजना नानीहरू त्यहाँ गलैँचा बन्न आइपुगेको रहेछ। अनि हामीसँग बस्थ्यो यो भारदेवको।
यहाँको भनेको भारदेवको।
अनि उनीहरूलाई पनि हामीले चर्चमा लग्यौँ। अनि चर्चमा लगिसकेपछि उनले हरेक रोगी बिरामीहरू येशूले निको पार्छ, येशूमा मानेपछि निको हुन्छ भन्ने कुरो थाहा पाइयो। त्यसपछि त्यो नानीले ल मेरो आमा चाहिँ झाँक्री जस्तै काम्ने, अनि रुखमा चढ्दा नि काम्ने, बोल्ने, अब झाँक्रीको ढ्याङ्ग्रो स्याङ्ग्रो पनि खोसेर बजाउने, त्यस्तो त्यस्तो गर्छ, मेरो आमा निको हुन्छ कि हुन्न दाइ भन्न थाल्यो। होइन, ल्याउनुहोस्, हामी प्रार्थना गरिदिन्छौँ, निको पार्ने येशू हुनुहुन्छ, निको हुन्छ, ल्याउने, तुरुन्तै ल्याउनु भयो। अनि आमालाई हामीले प्रार्थना गऱ्यौँ। अनि पहिलोचोटि त्यो खालको मैले अचम्मको कुरा देख्ने चाहिँ। अनि त्यतिखेर काठमाडौँमा पनि अब यस्तै कच्चा माटोकै घरहरू थिए, अनि तल होटेल थियो, माथि त्यो दिदीहरू बस्नुहुन्थ्यो अनि त्यही दिदीकोमा त्यो आमा पनि आउनुभयो। अनि मलाई खबर आयो, ल भाइ त्यो कमलाको आमा आएको रहेछ, प्रार्थना गरौँ। गयौँ, पहिलोचोटि प्रार्थना त्यो थियो मेरो। अनि प्रार्थना गरेँ समातेर, अनि आमा बुङ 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 झाँक्री जस्तै काम्न थाल्नुभयो। अनि हामीलाई डरै लाग्यो। अनि हामी उभिएर दिदी म हामी दुई तिनजना थिचेर प्रार्थना गरेँ। प्रार्थना गरेपछि उहाँ चाहिँ केही समयपछि त्यो काम्दा काम्दै ढल्नुभयो। ढलेपछि यस्तो मरेको जस्तै खुट्टा हात यस्तो तन्किएको भयो, तन्क्यो। अनि केही समय शान्त भयो। मलाई हामी मरेको हो कि त्यो छुटाउन नसक्ने जस्तै थियो। तर पछि आमा उठ्नुभयो अनि आमाले भन्नुभयो, ल बाबु म त यो धर्ममा छु, यो धर्ममा चाहिँ ठिक भएँ, मबाट अब गयो हट्यो, म त निको भएँ, अब यो धर्म मान्छु मान्छु, बाबु हाम्रो गाउँमा आउनु पर्यो चाहिँ उहाँले भन्नुभएको थियो। अनि त्यसपछि आमा यता आउनुभयो। अनि मेरो श्रीमती तालिममै थिए। अनि त्यही क्रममा म डोल्पा जाने काम भयो, जानुपर्ने त्यो मिसनकै लागि। किन त्यहाँबाट खबर चाहिँ के खालको आएको रहेछ भन्दाखेरि हाम्रो पास्टरकोमा त्यहाँको मान्छेले प्रभुले ग्रहण गरिसकेका छन्, त्यहाँ चाहिँ फलोअप गर्ने मान्छे भइएन, त्यस कारण पठाइदिनु भनेको रहेछ त्यहाँबाट। अनि त्यो खबरको आधारमा म त्यहाँ जानुपर्ने भयो। म खासै 3 महिनाको लागि भनेर गएको, तर 1 महिना पनि त्यहाँ बस्न सकेन, कारणवश त्यो पछि कुनै समय बताउन त्यहाँ बस्न नसक्नुको कारण। अनि म 1 महिनामा फर्किँदाखेरि त फेरि पनि दाइ हाम्रो आमा त फेरि पहिलाको जस्तै भयो अरे, अब तपाईँ चाहिँ जानु पर्यो, बोलाएको छ भन्ने कुरो। म थाकेको छ नानी, 1-2 दिन रेस्ट आराम गरौँ त्यसपछि जाउँला भने। अनि म 1-2 दिन आराम गरेर अनि यहाँ आएँ। आउँदाखेरि चाहिँ यो नेवारहरूको त्यो बेला के पूजा गर्दो रहेछ, अनि त्यसपछि त्यो पूजा गरेको रहेछ उनीहरूले। अब म त्यसरी बोल्न अब बुझाउन जान्ने मान्छे थिएन। अनि मैले आमालाई त्यो ल आमा, अब मसँग त मन्त्रतन्त्र त छैन, केही पनि छैन, मैले गर्ने केही पनि होइन। अब तपाईँले गर्नुपर्ने कुरा दुईवटा छ, यहाँ छान्नुपर्ने कुरा चाहिँ अब तपाईँ यो ढोकाको देउताहरू राखेर कामेरै बस्ने या यो फ्यालेर निको भएर बस्ने, दुईमा एक छान्नुपर्छ। यो फ्यालेर प्रार्थना गरिदियो भने चाहिँ म प्रार्थना गरिदिन्छु, प्रभुले निको पार्नुहुन्छ। अब तपाईँ यो फ्याल्न चाहनुहुन्छ राख्न चाहन्छ भने म प्रार्थना गर्दिनँ, अब तपाईँको निर्णय हो भनेपछि आमामा बाबु म त फ्याल्छु, यो त राख्दैन, यस्तो भूत राख्दैन भनेर त्यो उहाँको छोरीलाई त्यो डोकामा हालेर खोलातिर मिल्काउन लानुभयो। अनि मैले प्रार्थना गरेँ। अनि त्यसपछि त्यतिखेर यहाँ यातायातको सुविधा रहेनछ, एउटा आर्मी खालको एउटा निलो जिप आउँदो रहेछ, ठ्याक्कै त्यो गाडी आएको रहेछ जिप। अनि अहिलेकै क्यान्सर लाग्ने दिदी पनि उहाँको माइती बौद्धतिर रहेछ या कता थियो, उजेली श्रेष्ठ नै।
उजेली श्रेष्ठ,
अनि उहाँसँग नै त्यो गाडीमा चढेर काठमाडौँ फर्केँ। अनि पछि त्यो आमा निको भयो। अनि आमाले भन्नु त महिना महिनामा यता आउनुपर्छ भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि महिना महिनामा पनि आउन थालेँ। त्यसो हुँदै 15 दिनमा, त्यस्तै हप्ता दिन, अनि पछिबाट चाहिँ बस्नै पर्छ भन्ने कुराहरू भयो। अनि हामी यहाँ बस्न थाल्यौँ। अनि जुन मेरो जीवन परिवर्तन चाहिँ जब मेरो श्रीमतीमा त्यो खालको परिवर्तन आइयो, अनि त्यसपछि मलाई विश्वास पनि बढ्न थाल्यो। अनि अलि मैले केही अध्ययनहरू पनि गर्न थाल्यो, बाइबल सम्बन्धी पनि।
बाइबल अध्ययन, बाइबल सम्बन्धी।
अनि त्यसो हुँदाखेरि चाहिँ अनि त्यो बेला मैले ग्रहण गरेको चाहिँ वास्तविक ग्रहण गरेको होइन रहेछ भने चाहिँ त्यतिखेर मात्रै थाहा पाएँ मैले, पछि मात्रै। परमेश्वरले प्रेम गरेको अनि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभएको, उहाँमाथि विश्वास गर्ने चाहिँ प्रत्येक नाश नहोस्, उनीहरूले अनन्त जीवन पाओस्। अनि येशू ख्रीष्ट चाहिँ जीवन दिन आउनुभएको, अनि येशू ख्रीष्ट त्यो गरिब दुखीहरूलाई खुसीको सुसमाचार दिनको लागि आउनुभएको, उहाँ चाहिँ त्यसको लागि अभिषेक भएको भन्ने कुरो चाहिँ मैले पछि आएर मात्रै बुझेँ। अनि त्यसपछि मैले पनि साँचो रूपले चाहिँ त्यो बेला मात्रै ग्रहण गरेँ। पहिला के भन्छ औपचारिक रूपमा चाहिँ त्यो खालको ग्रहण हो, तर वास्तविक ग्रहण चाहिँ मैले पछि ग्रहण गरेँ। अनि त्यसपछि चाहिँ मेरो जीवनमा परिवर्तन भयो। अनि यहाँ आउँदा चाहिँ त्यो माध्यम चाहिँ त्यो आमाको माध्यम भयो। अनि अहिले चाहिँ म यहाँ बसेको अब अनि यो क्षेत्रमा अहिले अब मेरो कर्मथलो नै यो भइएको छ। अनि यहाँ सुरुमा त्यति सजिलो त थिएन, तर अहिले चाहिँ धेरै सहज भएको छ। लगभग अहिले कोन्जुसोममा अस्ति यो पालिकाको तथ्याङ्क अनुसार यहाँ 500 भन्दा माथितिर हाम्रो क्रिस्चियनहरू भएका रहेछन्। मलाई गर्व लाग्छ, खुसी लाग्छ।
कन्जसोम गाउँपालिका अन्तर्गत कि वडा नम्बर 5 मा मात्रै?
हजुर हजुर, होइन, कोन्जुसोम गाउँपालिकाभित्र यो पाँचवटा गरेर चाहिँ 500 भन्दा माथितिर तथ्याङ्क रहेछ।
ए, यो गाउँपालिकाभित्र 5वटा वडा
तर मैले भाइ बहिनीहरूसँग बुझ्दाखेरि अझै कतिजनाको तथ्याङ्क सही लिएको छैन, छुटेको छ भन्ने कुरा गर्नुभएको छ। त्यो समयमा यो भेगमा कुनै मण्डली थिएन, कुनै चर्च थिएन। अनि हामी यहाँ धेरै सङ्घर्ष, कहिले थुप्रै सङ्घर्षहरू गर्दै यहाँसम्म आएका छौँ। यसकारण म परमेश्वरलाई धेरै धन्यवाद भन्छु। अनि अहिले चाहिँ अब मेरो दोलखा जिल्लामा पनि यहाँका मान्छेहरू धेरै चिन्छन्। यहाँ नै अब मेरो जीवन पनि यहाँ नै धेरै गइयो। अनि आउँदाखेरि चाहिँ हामी 2-3 वर्ष बस्छौँ, कोही भाइ बहिनीहरूले तालिम लिन्छ, सिक्छ, अनि मण्डली जिम्मा दिइन्छ, हामी फर्किन्छौँ भनेर आएका थियौँ। तर अहिले यति वर्ष भयो हामी यहाँका यहाँ नै छौँ। अनि म यहाँ पास्टर हुन्छु, यो गर्छु, त्यो गर्छु, म यस्तो मानपद पाउँछु भनेर हामी आएका थिएनौँ त्यो बेला। जस्ट म्याक्सिमम् बस्यो भने हामी 3 वर्ष बस्छौँ अनि फर्किन्छौँ, यहाँ कोही हुनेछ, कोही भाइ बहिनीले हेर्नेछ भने। तर अहिलेसम्म त्यो भाइ बहिनीहरू निस्किँदैन, देखिएन, निस्किएन।
देख्नु भएन।
र
प्रभुको इच्छा त्यो पनि होला नि त। तपाईँले जसरी सुरुवात गर्नुभयो यहाँ होइन, यही भारदेव क्षेत्रकै पहिलो चर्चको रूपमा स्थापना भयो यो निसी चर्च, अनि यो चर्चको पास्टर पनि हुनुहुन्छ।
हजुर,
त परमेश्वरले यो जिम्मेवारी तपाईँलाई दिइसक्नु भयो नि त होइन? अब त यो जिम्मेवारीबाट त उन्मुक्ति त लिनु भएन नि त।
यहाँ म अहिले चाहिँ त्यो बुझ्छौँ। अब म नजानी नै थाहा नपाएरै पास्टर भएछु भन्छु म। अनि मलाई त्यो पास्टर बा गुरुबा भनेको त्यति हुँदैन, मलाई अप्ठ्यारो लाग्छ।
त्यति मन पराउनुहुन्न।
मलाई अङ्कल, दाई, ठुलो बा, अब मेरो त्यही छ। यहाँ बाउले पनि दाई नै भन्नुहुन्छ, छोरीले पनि दाई नै भन्छ, नातिले पनि भोलिपर्सि दाई भन्छ, तर म त्यही मन पर्छु। तर प्रायः बाहिरले चाहिँ अब पास्टर महेन्द्र भनेर सम्बोधन गर्छ। मलाई अलि अप्ठ्यारो फिल हुन्छ। त्यही माथि अझ गुरुबा भनेर मलाई झनै अप्ठ्यारो फिल हुन्छ। मलाई त्यही हो, दाई, अङ्कल, ठुलबा यही भनेको म रुचाउँछु। अनि अहिले चाहिँ यो भेगमा मण्डलीहरू वृद्धि भएका छन्, जुन सुरुमा थिएन।
कतिवटा मण्डली छन् यो कोन्जसोम गाउँपालिका अन्तर्गत? यहाँ 5वटा वडा भन्नुभयो होइन,
यहाँ 5वटा वडामा हाम्रो नल्लुमा एउटै मात्र छ, जो अहिले आधिकारिक रूपमा, त्यहाँ अरू अरू विश्वासीहरू त छन्। नल्लुमा एउटा छ, भारदेमा चाहिँ झन्डै 3वटा जति भएका छन्। अनि चौघरेमा पनि 3वटा भएका छन्। दलचोकीमा यो सिलिङ्गीमा एउटा छ, तर उतापट्टि मलाई ठ्याक्कै थाहा भएन। शङ्खुमा एउटै मात्र छ, अनि मानिखेलमा एउटा छ, गोटीखेलमा एउटा छ, इकोडोलमा पनि छन् क्यार। तर त्यताले त त्यति म चिन्दैनौँ, तर यो पालिकाभित्र चाहिँ म प्रायः सबैतिर भेटघाट चिनजान हुन्छौँ। जोस खुसी लाग्छ, किन यो मेरो बाउबाजेले नचिताएको नदेखेको ठाउँ अनि यसरी आइपुग्यौँ। प्रायः धेरै सोच्छ तपाईँ कसरी आयो, तपाईँको के ससुराली हो? मेरो ससुराली पनि छैन। तपाईँको के छोरीचेली आयो, त्यो पनि छैन। अनि कसरी आयो? अब म त्यही बुझ्छु म।
परमेश्वरले पठाउनु भयो। अनि 2050 सालमा यहाँ यो निसी चर्च स्थापना भयो, तपाईँ यसको पास्टर हुनुहुन्छ सुरुदेखि नै होइन?
हजुर हजुर।
अनि यहाँ अहिले कतिजना चर्चका सदस्यहरू छन् तपाईँहरूको चर्चमा?
त्यसो त हामी अब त्यस्तै गन्ती गऱ्यो भने 60-65 जना हुन्छ होला। अब गाउँघरमा हो, अब सबै रेगुलर त त्यति आउन सक्दैन। त्यही माथि यो कोरोनाको के के विविध डर त्रास, अब रोग पनि। यहाँ कोन्जुसोममा जस अस्तिको जनगणना अनुसार 180 खै कति कति समथिङ निकालेको थियो के अरे हजुर भारदेमा।
घरधुरी
तर अब यहाँ मात्रै नभएर अब भाइ बहिनीहरू काठमाडौँ, यहाँको मेन चाहिँ यस्तो छ, जब यहाँ चर्च आउँछ, चिनजान ग्रहण गर्छ, विश्वास गर्छ, अनि पढाइको सिलसिलामा अब रोजगारको सिलसिलामा काठमाडौँ गइन्छ, विदेश जान्छ।
कोही काठमाडौँ जान्छ, कोही विदेश जान्छन् होइन?
अनि यसले गर्दा खासै गाउँमा त्यस्तो मण्डली सदस्यहरू चाहिँ त्यति देखिँदैन। तर म नि अचम्म लाग्यो, किन यति थोरै जस्तो लागेको थियो, तर अस्ति तथ्याङ्क अनुसार चाहिँ 500 भन्दा मासतिर रहेछन्।
अन्तमा के भन्न चाहनुहुन्छ तपाईँको जीवन गवाहीसँग सम्बन्धित रहेर? अब एकैछिन पछाडि तपाईँको श्रीमतीसँग पनि हामी छोटो संवाद गर्छौँ।
अब गवाहीसँग सम्बन्धित चाहिँ अब यो प्रकारले म चाहिँ क्रिस्चियन भएँ। अनि यो चाहिँ सुरुमा जुन म 6 महिना जति चर्च जाने चाहिँ अब धर्मको रूपमा या मन परेर गएको रहेछ, तर मैले पछिबाट चाहिँ बाइबल पढेर बुझेर अरू धर्म पनि पढेर बुझेर नै मैले ग्रहण गरेको भनेको पक्का निश्चित छ।
बिहा गरिसके पछाडि अध्ययन गरेर।
किन भन्दाखेरि के भन्छ, अब तर्क गऱ्यो भने मसँग तर्क लामो हुन्छ। म त त्यही भन्छु, गौतम बुद्ध बाटो देखाउन आउनुभयो, उहाँले देखाएको बाटो चाहिँ येशू नै हुनुहुन्थ्यो। हाम्रो तामाङमा ठेट यहाँ लिखित छ भने चाहिँ कुनै लामाले भन्दैन, तर गौतम बुद्धले,
अनि गौतम बुद्ध त्यत्रो, गौतम बुद्धलाई तपाईँले त्यति समय अध्ययन गर्नुभयो, तपाईँले अहिले भनेको कुरा त्यही हो त? गौतम बुद्धले येशू नै हुनुहुन्छ भनेर भनेको हो त? हुन त गौतम बुद्ध भगवान् त होइन, मानिसले लर्ड भनेर पुकारा गर्छन्, तर उहाँ गौतम बुद्ध आफैमा चाहिँ हामी जस्तै ह्युमन बिइङ हो, मान्छे नै हुनुहुन्छ।
मेरो तर्क त्यही छ, मेरो तर्क चाहिँ यो, अब मान्छेले पत्याउनु नपत्याउनु, विश्वास गर्नु नगर्नु त्यो आफ्नो ठाउँमा छ। हामीहरूको लामा या लामा बाजेहरूले के भन्छ भने गौतम बुद्ध मर्ने अवस्थामा, अब सायद ठाडै भाषा शब्द भयो होला यो मेरो सिधा सिधी भन्दाखेरि, उहाँका चेलाहरूलाई चाहिँ म मर्दैछु भने चाहिँ तिमीहरू दुखित नहौ, शोकित नहौ, म पछि एक महागुरु आउँदै हुनुहुन्छ जसलाई चाहिँ तिमीहरूले पछ्याऊ। उहाँको अन्तिम सन्देश चाहिँ त्यो थियो अरे। त कहाँ लेखेको छ? उनीहरूले धुङ्ग्रापमा भन्छ, कहाँ धोमाङमा भन्छ, कुन पेजको कुन पदमा छ छैन, तर भन्दै आएको चाहिँ त्यो हो।
छैन।
अनि त्यो महागुरु चाहिँ को हो भनेपछि येशू ख्रिस्ट। किन गौतम बुद्धले गर्न नसक्ने कामहरू चाहिँ येशू ख्रिस्टले गर्नुभयो
गौतम बुद्धलाई त येशू ख्रीष्टसँग कम्पेयर गर्न नै मिल्दैन होइन।
होइन।
यसो अब गौतम बुद्ध त आफैमा मानिस थिए, हामी जस्तै, तपाईँ हामी जस्तै मानिस थिए, यही पृथ्वीमा जन्मिनुभयो, लुम्बिनीमा जन्मिनुभयो उहाँ होइन।
मैले मेरो तर्क यस्तो हो, उहाँले मेरो तर्क यस्तो छ, गौतम बुद्ध ले चारवटा दृश्य पाँचवटा दृश्य देखाएको छ नि। गौतम बुद्धले मरेका बिरामी मान्छे देखे, उहाँ निराश हुनुभएको थियो। मरेका मान्छे देखे, निराशै हुनुभएको थियो।
वृद्ध देखेर पनि निराश हुनुभयो।
वृद्ध देखे पनि निराशै भएका थिए हो। अनि जोगी सन्यासी देखेर पनि निराशै भएका थिए। तर येशूको जीवन हेऱ्यो भने बिरामीहरूलाई येशूले निको पार्नुभयो, त्यो सन्यासीहरूलाई नयाँ जीवनको बारेमा बताउनु भयो, नयाँ जन्मको बारेमा बताउनु भयो है, मरेकाहरूलाई बौरी उठाउनु भयो। भनेदेखि उहाँ मरेकोबाट बौरी उठ्नुभयो भनेपछि उहाँले भनेको महागुरु पछ्याउनु भने गुरु चाहिँ म येशूलाई नै मान्छु, त्यो दृष्टिकोणबाट। र अर्को दृष्टिकोणबाट बाइबलबाट त सिधै परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, उहाँलाई एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्नेहरूले अनन्त जीवन पाउँछ। अनि हामीले भन्नुपर्ने बताउनु पर्ने कुरा 1 यूहन्ना 5:11-12 हुनुपर्छ। त्यहाँनिर त्यो जीवन उहाँको पुत्रमा छ, जससँग पुत्र छ त्यससँग जीवन छ, जससँग पुत्र हुनुहुन्न त्यससँग जीवन छैन। अनि जीवन येशू ख्रीष्टसँग छ। संसारमा तपाईँसँग घर बङ्गला गाडी विविध होला त्यो आशिषको रूपमा, तर तपाईँसँग येशू छैन भने जीवन छैन। जीवन पाउनको लागि चाहिँ हो संसारमा छ ती भयो भने, चाह्यो भने घर बङ्गला गाडी सांसारिक सुविधाहरू भएको राम्रै हो, तर त्योसँगै येशू भयो भने चाहिँ अति उत्तम, अति महान चाहिँ त्यो।
तपाईँले कति वर्षसम्म बुद्ध धर्ममा लाग्नुभयो र बुद्ध धर्मको प्रचार गर्नुभयो?
चाहना गरेको त सानैदेखि हो, तर त्यो बेला मेरो चाहना चाहिँ सबभन्दा ठुलो किताब चाहिँ म पढ्न चाहन्थेँ। संसारमा सबभन्दा ठुलो चाहिँ, किन लामाहरूको हुन्छ, योभन्दा ठुलो चाहिँ म पढ्न चाहन्थेँ भन्थेँ। तर म लामै पढेको मान्छे चाहिँ होइन, तर म लामाहरूलाई आदर गर्ने, उहाँहरूको कुरा सुन्ने, उहाँहरूले पढेको सुनाएको चाहिँ बुझ्न चाहने मान्छे चाहिँ हो। अनि त्यतिखेर यदि मलाई कुनै मान्छेले तिमी गुम्बा बस्नुपर्छ, गुम्बामा के भन्छ सम्बन्ध सम्पर्क गर्दै म गेलुङै भन्ने हो। तर गेलुङ भने पनि मेरो भित्री इच्छा चाहिँ सबभन्दा ठुलो पुस्तक चाहिँ पढ्नुपर्छ। सबभन्दा
के थियो त्यो सबभन्दा पुस्तक, सबभन्दा ठुलो पुस्तक?
ठुलो पुस्तक चाहिँ अन्तिममा त बाइबल रहेछ। किन मैले अन्त्यमा मैले बाइबल पढ्ने नै रहेछ, पढ्ने नै रहेछ। पढेपछि मैले बुझ्ने नै थिएँ, म क्रिस्चियन बन्ने नै थिएँ। अनि यो चाहिँ कसैले फकाएर, कसैले फुलाएर, कसैले झुक्क्याएर म क्रिस्चियन भएको होइन। मैले बुझेर मैले पढेर अनि अब मेरै श्रीमतीको जीवनहरू देखेर अन्य मानिसहरूको जीवनहरू पनि देखेँ चङ्गाइको कुराहरूमा। अनि साथै उहाँ शारीरिक चङ्गाइ मात्रै नभएर उहाँ मेन कुरा चाहिँ मानिस पापी छ, पापको ज्याला मृत्यु हो, मृत्युबाट बचाउने, मृत्युबाट जीवन दिने चाहिँ उहाँ नै भनेको चाहिँ म चाहिँ पक्का निश्चित भएर म क्रिस्चियन भएको। अनि यो चाहिँ म ठोकेर भन्ने हो।
कति वर्ष बिताउनु भयो तपाईँले बुद्ध धर्म प्रचार गर्नको निम्ति? बिताउनु भयो
प्रचार चाहिँ जब म काठमाडौँ आइयो, काठमाडौँ आइसकेपछि आफूसँग अलिक खर्च स्वतन्त्रता भएपछि चाहिँ म त्यसरी हिँडेको।
करिबन कति वर्ष?
त्योभन्दा अगाडि त झन् 2-3 वर्ष चाहिँ यस्तै तामाङहरूको सेवा सेमिनार अनि हाम्रो धर्म त्याग्नुहुन्न छोड्नुहुन्न भन्ने कुराहरूमै लागि पऱ्यौँ।
बुद्ध धर्म प्रचार गर्ने व्यक्ति अन्तत आएर येशू ख्रिस्टको बाइबल प्रचार गर्ने व्यक्ति बन्नुभयो होइन?
त्यो भयो।
विगतलाई सम्झेर हेर्दाखेरि अनौठो लाग्छ होला अहिले,
तर मलाई अनौठो लाग्दैन, किन म एक दिन एक दिन मैले बाइबल पढ्ने नै रहेछु,
किनकि तपाईँलाई त्यो ठुलो बुक पढ्ने चाहना पहिलेदेखि थियो।
पहिलेदेखि थियो। किन त्यो लामाहरूको त्यो दोमाङछोहरू त ठुल्ठुलै हुन्छन्, थाक हुन्छन्, तर वास्तवमा अक्षर मात्रै ठुलो रहेछ,
त्योभन्दा ठुलो बाइबल,
त्योभन्दा ठुलो त बाइबलै रहेछ
उद्धार मुक्ति अनन्त जीवन पनि बाइबलमा रहेछ।
बाइबलमा।
बाइबल पढेपछि पाउनुभयो।
त्यहाँ त अब बाजेहरूले त्यही भन्थे। अनि अर्को कुरो चाहिँ मलाई सानैदेखि प्रभाव चाहिँ बाजेहरूले हामीहरूको त्यो यताको लामाहरूको संस्कृत चलन अलिक फरक छ, हामीहरूतिर फरक छ। झनै हामीहरूको त जात्रा रमाइलो जस्तै पनि हुन्छ कि, किन हामी 3 दिनको लगभग त्यस्तै गर्छौँ। त्यो गरे पनि उहाँहरूको भनाइ चाहिँ के हुन्थ्यो भनेदेखि हामीले माथिसम्म पुर्याइदिने चाहिँ हो, त्यहाँदेखि कुन बाटो जान्छ त्यो चाहिँ उनीहरूको कुरा हो, त्यहाँ माथि चाहिँ हामी पुर्याउने होइन, हामीले लाने होइन, जस्ट देखाइदिने मात्रै हो, त्यहाँसम्म पुर्याइदिने मात्रै, जाने चाहिँ उसको धर्म कर्मले भन्थ्यो। त्यस्तो फोकटै देख्थ्यो म त, किन त्यत्रो त्यत्रो खर्च गर्छन्, किन 3 दिनको गर्छ, 3 दिन लामा नाच्छ नचाउँछ, अनि 6 महिना वर्ष दिन खाने अन्न रुपियाँ पैसा 3 दिनमा झ्वाम पार्छ, भोलिपल्ट छैन। अब त्यत्रो राप्नै भन्छ, अब त्यो राप्नै गरेको यो तल्ला, नगर्नेको यो तल्ला, त्यो केही पनि छैन। हो, उहाँहरूले आफ्नो ठाउँमा गरिरहेछ, त्यो आफ्नै ठाउँमा छ, तर मैले बुझेको चाहिँ त्यो चाहिँ बेकारै ठान्छु, फजुल।
अहिले जुन अवस्थामा तपाईँ आइपुग्नुभयो अथवा जुन बाइबल तपाईँले पढ्नुभयो, बाइबल पढेर जुन एउटा सत्मार्ग तपाईँले भेटाउनु भयो, त्यसमा तपाईँ निश्चिन्त हुनुहुन्छ, खुसी हुनुहुन्छ?
एकदमै एकदमै एकदमै। जस्तै अब अघि कोरानको नै मर्न डर छ नि मानिसहरूलाई, म त्यही भन्छु, प्रभुको इच्छा यो जन्म केही पनि हुँदैन, जन्मिनु पनि लाइनमै हो, मर्ने पनि लाइन, मेरो लाइन आयो भने चाहिँ म जाने हो, कसैले रोक्न सक्दैन, पाला आएपछि कसैले रोक्न सक्दैन।
कोभिडले कसैले रोक्न सक्दैन। हुन्छ, धन्यवाद, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो। यति सुन्दर पृष्ठभूमिमा है, कति रमाइलो रहेछ भारदेव। हामीले हेर्ने हो भने यहाँ माथि हेर्दा गगनचुम्बी पहाडहरूको खोजमा तपाईँहरू बसिराख्नु भएको रहेछ। यहाँ एउटा यो निसी चर्चको पास्टर पनि हुनुहुन्छ, अनि एउटा डाँडामाथि बसालिएको ज्योति समान तपाईँहरूको चर्च यहाँ रहेछ। हामीलाई धेरै खुसी लाग्यो, तपाईँहरूले स्वागत गर्नुभयो, आफ्नो गवाही पनि हामीसँग बाँडिदिनु भयो। प्रभुले आशिष दिनुभएको होस् तपाईँलाई।
हस्, धन्यवाद। जय मसीह।
जय मसीह।
जय मसीह। र 2047 सालमा चाहिँ म गलैँचे कारखानामा काम गर्न आएको थिएँ। अनि त्यहाँ सिलसिलामा काम गर्दा गर्दै अनि मलाई एउटा दुष्ट आत्मा या डिप्रेसन भन्ने खालको बिमारीले मलाई समस्या भयो। अनि हस्पिटल हरेक कुरा गर्दा अनि मेरो जीवनमा चाहिँ मेरो शरीरमा चाहिँ निको भएन। यताउता गरियो, हस्पिटलमा नि गरियो, मलाई निको भएन। अनि लास्टमा मेरो कारखानामा बस्दाखेरि कोही कोही क्रिस्चियनहरू हुनुहुँदो रहेछ, उहाँहरूले चाहिँ मलाई एउटा ट्र्यास अहिले बुझ्छु परमेश्वरको वचन रहेछ, कसैले तपाईँलाई वास्ता गर्नुहुन्छ भन्ने खालको मैले त्यो वचन मैले हेरेँ। अनि आज संसारमा कसले चाहिँ मलाई वास्ता गर्ला, कोही पनि छैन। मलाई यो बिमारी हुँदाखेरि बौलाउँथेँ, म डराउँथेँ, मलाई धेरै गाह्रो अवस्था हुन्थ्यो। मेरो श्रीमान चाहिँ काम गर्न जानुहुन्थ्यो, अनि कमाउनुहुन्थ्यो, नक्सा डिजाइन गर्नुहुन्थ्यो, के के गर्नुहुन्थ्यो, अनि कमाउनुहुन्थ्यो। मलाई सुई हाल्न र मलाई मेडिकल लान मात्रै ठिक्क हुन्थ्यो। मसँग कोही पनि मेरो कोठामा चाहिँ कोही पनि हुन्थेन। त्यसपछि चाहिँ मैले भने मेरो कोही पनि छैन, अनि मलाई कसले वास्ता गर्नुहुन्छ, ट्र्यास परे पनि आखिरमा येशू ख्रीष्ट चाहिँ तिमीलाई जीवन दिने कुरा मैले त्यहाँ जीवन दिनुहुन्छ, उहाँलाई मऱ्यो भने पनि बाँच्ने छ भनेर भन्ने खालको त्यो प्रयास पढ्न पाएँ। अनि मैले चाहिँ मलाई भगवान्ले नै बचाएन, बुद्धले नै बचाएन, हरेक कुराले बचाएन, के के देवीहरूले पनि बचाउन सक्दैन आज, तर येशू ख्रीष्टले चाहिँ मलाई बचाउनुहुन्छ भन्ने अलिकति मेरो जीवनमा आशा पलायो। अनि आशा पलाउँदाखेरि मैले पढ्दै जाँदाखेरि मैले एक खालको दर्शन देखेँ। अनि त्यो एउटा अङ्ग्लियाको जस्तो एउटा जीवनको रोटी दिएर मैले अरूलाई खान दिएको जस्तो खालको त्यो कोदोको रोटी जस्तो मैले देखेँ, खाएँ। अनि मैले साँच्चै त्यो दिन चाहिँ मलाई हल्का भएर निन्द्रा लाग्यो। निन्द्रा लागेपछि त्यो ट्र्यास दिने दिदीलाई पनि मलाई यस्तो खालको पो आयो भनेर भन्दाखेरि एकजना दिदीले चाहिँ मलाई अब तिमी चर्च जानुपर्छ, निको हुन्छ भनेर भन्नुभयो। अनि चर्च कसरी जाने त चर्च भनेर भन्दाखेरि मलाई कोही बेला चाप्दाखेरि मलाई अरूले समाएर लानु पर्थ्यो, ट्याक्सीमा हालेर लानु पर्थ्यो भन्ने कुरा एकदम गाह्रो भइरहन्थ्यो। अनि उहाँहरूले साथ दिएर लग्नुहुन्थ्यो। मेरो श्रीमान चाहिँ लगेर चर्चमा लगेर कोही दिन चाहिँ छोडेर आउनुहुन्थ्यो, कोही दिन चाहिँ बस्नुहुन्थ्यो उहाँको कामको सिलसिलामा। अनि त्यहाँ बस्दाखेरि मलाई दुष्ट आत्मा विभिन्न के के बोल्थ्यो अरे, के के गर्थ्यो अरे, त्यो म आफैलाई थाहा भएन। कहिले उफ्रिन्थ्यो अरे, कहिले कराइरहन्थ्यो अरे, कहिले डराइरहन्थ्यो अरे, त्यो कुरा थाहै भएन। अनि साँच्चै नै त्यो चर्चमा गएर मैले ग्रहण गरेँ, मिसी चर्च, बौद्ध मिसी चर्चमा। अनि ग्रहण गरेपछि मैले धेरैजनाले प्रार्थना गरिदिनु भयो। मेरो जीवनमा चाहिँ एउटा छुटकाराको कुराहरू, मैले चुरोट खान्थेँ, छ्याङ खान्थेँ। अनि त्यहाँ गएपछि चाहिँ मैले त्यो कसरी छुटकारा पाउने त, मलाई जीवनमा अलिकति जाति त भयो, त्यो कसरी छुटकारा पाउने भनेर भन्दै थिएँ। अनि म चाहिँ झुटो कुरा बोल्न आउँथेँ, म यसरी खान्छु, म चुरोट पनि खान्छु, छ्याङ पनि खान्छु भनेर भने। अनि तिमीलाई परमेश्वरले पवित्र आत्माले मात्रै छुटकारा दिनु सक्नुहुन्छ भनेर भन्यो। उहाँले प्रार्थना गरिदिनु भयो, अनि प्रार्थना गरिदिनु भयो, प्रार्थना गरिदिनु भयो। अनि मैले उपवास प्रार्थना उहाँले गरिदिनु भयो। मलाई उपवास भन्ने कुरा थाहा थिएन, त्यति बेला उहाँहरूले प्रार्थना गरिदिनु भयो, मलाई सहायता गरिदिनु भयो। अनि त्यस कारण मेरो जीवनमा चाहिँ छुटकारा आयो। एक दिन पवित्र आत्माको वरदानको बारेमा सिकाउनु भएको थियो। त्यो दिन मेरो उसमा बगलीमा चुरोटको बट्टै थियो। उहाँले त्यो पवित्र आत्माको महसुस गर्दाखेरि मैले कालो मुस्लोमा मलाई हालेको जस्तो अनुभव भयो। अनि हालेको जस्तो अनुभव, म चाहिँ आत्थाले उफ्रिने भन्ने यसरी चिच्याएर उफ्रिछु। अनि त्यो चुरोटको बट्टा पनि खसेछ, अनि बेसी कहाँ कहाँ पुगेछ त्यो थाहा भएन। अनि आखिरमा मेरो श्रीमान लिन आउनुभएछ, आज मैले छुटकारा पाएँ, मैले निको पाएँ भनेर भन्दा कति छिनको लागि छुटकारा भन्छौ तिमीले भनेर भन्नुहुन्थ्यो। साँच्चै मैले छुटकारा पाएँ, परमेश्वरले मलाई छुटकारा दिनुभयो। आज म त्यो नरकको आगोको कुना धुवाको मुस्लोदेखि प्रभुले मलाई बचाउनु भएको छ। आज मैले साँच्चै चाहिँ प्रभु यीशुलाई मैले विश्वास गरेको छु भनेर भने। अनि साँच्चै नै मेरो जीवनमा चाहिँ त्यस खालको निको चङ्गा आयो। अनि त्यो चङ्गा आएको देखेर उहाँ पनि पूर्ण रूपले विश्वासमा परिवर्तन भएर राम्रोसँग विश्वास गर्नुभयो। नत्र भने छटपटाइ डाहा, अनि एकछिनमा ठिक हुने, एकछिनमा बिमार हुने, कति मान्छेले पिट्ने, कति मान्छेले चाहिँ यो पागल हो भन्ने खालको त्यस्तो खालको भनाइहरू भइरहेको थियो। मेरो जीवन छुटकारा आयो, मेरो जीवनमा शान्ति आयो, मेरो जीवनमा आनन्दको महसुस चाहिँ त्यो बेलादेखि मैले गरेँ। अनि बिहा गरेर पनि 5 वर्षसम्म मेरो कोखमा केही पनि बच्चाहरू थिएन। अनि मैले पछि त्यो 2 वर्षपछि मैले डिटिसी पढ्ने मौका पाएँ। डिटिसी पढ्ने मौका पाएपछि मैले पढेर अध्ययन गरेर 10 महिनाको तालिम सिद्धाएर आएपछि चाहिँ मैले अनि प्रार्थना गरिदिनु भयो। एकजना दिदीले हन्नाको विषयमा सिकाएर प्रार्थना गरिदिनु भयो, त्यसले अभिषेक गरिदिनु भयो। अनि त्यो 10 महिनाको ट्रेनिङ सिद्धाएर आएपछि मेरो कोखमा चाहिँ अनि ठुलो छोरा गर्भमा आयो। अनि परमेश्वरले मेरो जीवनमा धेरै आशिष आयो। अनि गर्भमा आउँदाखेरि पनि मैले मेरो श्रीमानलाई मैले पढ्न पठाएँ, तर म चाहिँ यहाँ आएर सेवाकाई गर्न थालेँ। आजसम्म मैले चर्चमा, मण्डलीमा अनि सेवाकाईमा सहायता पुर्याउँदैछु। घरेलु सङ्गतिमा, दिदीबहिनी सङ्गतिमा, नानीहरूको बिचमा चाहिँ अलि सेवाकाईमा सहायता पुर्याइरहेको छु। हुन्छ, धन्यवाद। मेरो
दर्शकवृन्द, हामी यतिखेर ललितपुरको भारदेवमा छौँ। यो कन्जोसम गाउँपालिका वडा नम्बर 5 मा रहेको भारदेव हो। भारदेवको यो अति मनोरम दृश्य हेर्नुहोस् त, परमेश्वरको सृष्टि कति महान छ। कति मानिसहरूले भन्ने गर्छन् कि ईश्वर छैन। वास्तवमा ईश्वर छैन भन्ने मानिसहरूका निम्ति यो नै पर्याप्त हो।
कि हेर्नुहोस् त, यति सुन्दर यी दृश्यहरू, प्राकृतिक सौन्दर्यताले भरिएको यो भारदेव कति सुन्दर छ, कति मनोरम छ। यो सबैको सृष्टिकर्ता चाहिँ परमेश्वर हुनुहुन्छ। आज त्यही परमेश्वरलाई पास्टर महेन्द्र लामाज्यूले 2047 सालमा अपनाउनु भयो र फलस्वरूप अहिले त्यही परमेश्वरको उहाँले सेवा गर्दै हुनुहुन्छ। आज हामीले कार्यक्रम साँगुरो बाटोको नौलो श्रृङ्खलाका लागि पास्टर महेन्द्र लामाज्यूको यो अन्तर्वार्ता तपाईँलाई सुनायौँ। जीवन परिवर्तनको कथा उहाँले बताउनु भयो। आज यही गाउँमा उद्धार र मुक्ति आएको छ र दक्षिण ललितपुरकै पहिलो चर्चको रूपमा स्थापना भएको निसी चर्च, जसको पास्टर महेन्द्र लामा अथवा तामाङ पनि भन्नुहुन्छ उहाँले आफूलाई, महेन्द्र लामा तामाङ, उहाँ नै यही चर्चको पास्टर हुनुहुन्छ र ललितपुर दक्षिण भेगको पहिलो चर्चको रूपमा स्थापना भएको यो चर्चमा उहाँद्वारा आज परमेश्वरले यो भारदेव गाउँमा उहाँको ज्योति फैलाउनु भएको छ। यहाँ चाहिँ उहाँको राज्य आएको छ। यहाँका कतिपय मानिसहरू, यहाँका कतिपय हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू अझै पनि येशू ख्रीष्टमा आउन बाँकी छ। हामी प्रार्थना गरौँ, कामना गरौँ, आज यहाँ भएका सबै मानिसहरूले सत्य परमेश्वरलाई चिनेर, उहाँलाई अपनाएर, उहाँलाई ग्रहण गरेर, उहाँको पछि लागेर आफ्नो जीवन ख्रीष्ट येशूमा परिवर्तन गरेर र येशू ख्रीष्टमा नयाँ जीवन पाएर स्वर्गको भागीदार हुन सकौँ। हामी यही प्रार्थना गरौँ। आजको यो कार्यक्रम साँगुरो बाटोको श्रृङ्खलाका लागि पास्टर महेन्द्र लामाज्यूसँग गरिएको यो अन्तर्वार्ता कस्तो लाग्यो? आफ्ना प्रतिक्रिया व्यक्त गर्नुहोला। यति भन्दै कार्यक्रमबाट क्यामेरामा सुनिल राज लामासँगै कुमार सिंह विष्ट, भारदेव ललितपुरबाट बिदा हुन चाहन्छु। जय मसीह।